नमस्कार। पद्मीनी एकादशीको व्रत कथा संक्षिप्तमा लिएर उपस्थित भएको छु। म ज्योतिषाचार्य गोविन्द पाण्डे। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल र चाहिँ आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र भैरहवाको पेजबाट र विभिन्न सामाजिक सञ्जालहरूबाट जहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ। विशेष गरेर पद्मीनी एकादशी मलमासको बेलामा शुक्ल पक्षमा लाग्ने गर्दछ अथवा चाहिँ नि त्यो एकादशीलाई हामीले पद्मीनी एकादशी भन्ने गरिन्छ। यो पद्मीनी एकादशी सबै पापहरूलाई चाहिँ निवारण गर्नका लागि अर्थात् चाहिँ नि अन्य व्रत नगर्दाखेरि पनि यो व्रत गर्नुभयो भने सबै पापहरूलाई पखाल्न सक्ने खालको त्यस्तो सामर्थ्य भएको रहन गएको छ। माहिष्मती नाम गरेको एउटा सुन्दर नगरी थियो। त्यो नगरीमा कीर्तवीर्य नाम गरेका राजा थिए। तिनका हजारवटी पत्नीहरू थिए र हजारवटी पत्नीहरूमध्ये तिनकी हरिश्चन्द्रकी छोरी पनि तिनकी पत्नी थिइन् र चाहिँ तिनीसँग हजारवटी पत्नीहरूबाट पनि पुत्र प्राप्ति नभइसकेपछि के गर्ने कसो गर्ने, तीर्थ व्रत दान धर्म सबै कुराहरू सकिसकेपछि अब मैले केही गर्न सकिनँ, मेरो उत्तराधिकारी भएन भनेर चाहिँ उनले चाहिँ के गरे त भन्दा तपस्या गर्नका लागि गए। वनमा जाँदाखेरि हरिश्चन्द्रकी छोरी पनि सँगसँगै तपस्या गर्नका लागि जानुभयो। उहाँले सेवा आराधना इत्यादिहरू गर्नुभयो। त्यहाँ चाहिँ अब भनौँ न तपस्या गर्दै गर्दै जाँदाखेरि भगवान पुरुषोत्तमको तपस्या आराधना भयो। त्यहाँ अनुसुईयासँग पनि भेट भयो र विभिन्न प्रकारका चाहिँ नि देवी देवताहरूको दर्शन भइसकेपछि भगवान पुरुषोत्तमको आगमन भयो र पुरुषोत्तमले तिम्रो तपस्याबाट म खुसी भएँ, के माग्छौ वरदान भन्दाखेरि यो संसारमा हजुर जस्तै बलवान खालको मलाई चाहिँ एउटा पुत्र प्राप्ति हुनु पर्यो भनेर भनिसकेपछि ती चाहिँ नि कीर्तवीर्यले त्यसरी चाहिँ नि वरदान मागिसकेपछि तथास्तु भनिदिनु भयो। अनि कार्तवीर्य नाम गरेका चाहिँ नि पुत्र प्राप्ति भयो र उनी यति बलवान थिए कि रावणलाई पनि दशौं पटकसम्म चाहिँ उनले आफ्नो बन्दी गृहमा बन्दी बनाएर राखेका थिए र चाहिँ यस्ता प्रकारले उनले चाहिँ नि यो उनी व्रत बस्दै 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 जाँदाखेरि अनुसुईया नाम गरेकी चाहिँ नि भनौँ न एकजना चाहिँ परी आउनुभयो, देवी आउनुभयो र उहाँलाई भन्नुभयो तिमीले चाहिँ नि यदि पद्मीनी नाम गरेको एकादशीको व्रत राख्यौ भने तिमीले चाहिँ नि पुत्र प्राप्ति गर्नेछौ, भगवान पुरुषोत्तम आउनुहुन्छ भनिसकेपछि उनले त्यही अनुसार चाहिँ नि व्रत गरे। व्रत गरिसकेपछि भगवान पुरुषोत्तमको आगमन भयो। उहाँले चाहिँ वरदान दिनुभयो र पुत्र प्राप्ति भयो र ती पुत्रले चाहिँ नि रावणलाई सम्म जित्न सक्ने त्यस्ता बलवान खालका पुत्र तिनले प्राप्ति गरेका थिए। त्यस्तै प्रकारले हामीले इच्छित वर प्राप्त गर्नु छ भने हामीले चाहिँ पद्मीनी नाम गरेकी एकादशी छोड्नु हुँदैन। यो समयमा हामीले अनिवार्य रूपमा सेवा